हेलो नमस्ते, गुड मर्निङ। आज यहाँ यतिखेर चाहिँ फुल फेस्टिभल चलिरहेको छ। यहाँ रङ्गी बिरङ्गी फुलहरूको फुलै फुलको संसार छ। यहाँ जो कोही आउनुभयो भने फुलै फुलले तपाईहरुलाई स्वागत गर्नेछ। आज स्पेसल भ्लग रहनेछ मेरो यो फुलै फुलको संसारबाट। यहाँ बाटैभरि यसरी फुलहरू फुलिरहेको छ, मान्छेहरू भिडभाड लागिसकेको छ। म पनि अब यो फुलबारीमा घुम्दै घुम्दै आइसकेको छु। रङ्गी चङ्गी फुलहरू फुलिराखेको छ। यसरी यो रङ्गी चङ्गी फुल फुलेर सबैलाई मोहित पारिसकेको छ यो फुलहरूले। अब चाहिँ म केही समय माथि डाँडातिर चढ्दैछु, पहाडतिर चढ्दैछु। मान्छेहरू धेरै मात्रामा देखिराखेको छु। यहाँसम्म आउनलाई मलाई धेरै समय लाग्यो। लगभग 1 घन्टा 30 मिनटको यात्रा चाहिँ मैले तय गरेर यहाँ आइपुगिसकेको छु। यहाँ चाहिँ यतिखेर मान्छे मान्छेको भिड रहेछ, तर मान्छेहरू चाहिँ सबै बुढाबुढी मात्रै देखेँ। के हो, तरुनी त एउटै छैन त, के हो? फुलबारीमा त तरुनीहरू हुनुपर्ने। हेर, मान्छेको टाउको भन्दा केही देख्दिनँ। ल, यता पनि यस्तो मजाले फुल फुलिराखेको छ, रङ्गी चङ्गी। हेर, सबैलाई मनोमोहक पार्ने तरिकाले। यतापट्टि पारिपट्टि चाहिँ ठुल्ठुला भवनहरू छ भने यतापट्टि माथि माथिसम्म फुलै फुल मात्रै, जता पनि हेऱ्यो फुलै फुल। लगभग यहाँ चाहिँ 90 थरीको फुलहरू छ भनेर चाहिँ मैले चाहिँ थोर थोरै जानकारी पाएको छु। अब हो होइन, अहिले चाहिँ यहाँ चाहिँ फेस्टिभल चलिराखेको रहेछ। अब फुलको चाहिँ यहाँ चाहिँ धेरै मान्छेमा मात्रै मान्छे मान्छे भएको हुनाले गर्दाखेरि फोटो खिच्न पनि गाह्रो देखिएको छ। यति गाह्रो भएको छ कि यहाँ फोटो खिच्नलाई, फोटो खिच्नै धेरै गाह्रो भयो, मान्छे धेरै भएर। अब म यहाँ तलतिर जान्छु। ओहो, यता झन् रमाइलो ठाउँ रहेछ। अब यहाँ मान्छेहरूको सबैको हातमा क्यामेरा मात्रै देखिरहेको छु, सबैजना भिडभाड लागिरहेको छ। यता पनि मान्छे एकदम भिडभाड लागेको रहेछ। अब म अलिक पर जाँदैछु। यहाँ चाहिँ फुलै फुलको संसार छ। ल, यता तल पनि रङ्गी बिरङ्गीको फुलहरू फुलेको छ यो पहाडमा। अब यहाँ माथि अझै ठुलो पहाड छ, यता माथि सानो। अब म यता माथि पनि जाँदैछु। मान्छेहरूको त्यत्तिकै भिडभाड देखिराखेको छु। अब ठाउँ त एकदम रमणीय, सुन्दर, सफा छ। यहाँ चाहिँ फुल हेरेर चाहिँ कहिल्यै नगाइने रहेछ कि। अब यत्रो फुलै फुलको संसार छ, जता हेऱ्यो रङ्गी चङ्गी। यहाँ आएर फुल हेरेर कहिल्यै थाक्न सकिँदैन। जता हेरे पनि फुलै फुल छ। सबैजना फुलसँग यसरी रमाइराखेका छन् कि स्वर्गको एक टुक्रा चाहिँ झरेर यहाँ बसेको जस्तो देखिन्छ त। मनै लोभ्याउने ठाउँ फुलै फुलको यो बगैँचामा एकदम जादुमय तरिकाले चाहिँ यहाँ फुलहरू फुलिराखेको छ। अब म यतिखेर पहाडको टुप्पामा आइपुग्दा चाहिँ यहाँ धेरैजसो मान्छेहरू टुप्पामा बसेर खाजा खानु बसिराखेको रहेछन् सबैजना। अब म फेरि केही मात्रामा तलतिरको अवलोकन गर्नेछु। यो सुन्दर बगैँचाको अवलोकन गर्दै म उँधोतिर झर्दैछु। धेरै मान्छेहरूको भिडभाडमा छु। फुलहरूको सजावटले चाहिँ यहाँ चाहिँ मलाई यति धेरै फुलहरूको सजावटले स्वर्गको एउटा झल्को दिइराखेको छ। पारी पारीसम्म यी फुलै फुल छ। मान्छेहरू बाटोमा आँटी नाटी चाहिँ आइराखेको छ। यहाँ माथि भागमा पनि मान्छेहरू यसरी नै भिडभाड लागेको रहेछ। यता चाहिँ स्वच्छ सफा बाटोहरू छ मान्छे हिँड्नको लागि। यता फुलबारीको बिचमा चाहिँ धेरै मान्छे नै मान्छे भयो। यता बस्नलाई ठाउँहरू बनाइदिएको रहेछ आराम गर्नलाई।
आज मलाई यस्तो भान भइरहेको छ, म प्रकृतिको नजिकै पुगेको छु। यो ठाउँ चाहिँ फुलले चाहिँ फुलको दृश्य हेरेर चाहिँ कहिल्यै नगाउने नथाक्ने। यो मलाई त फोटो खिच्दा खिच्दै हैरान पार्ने भयो कि सबैले फोटो खिच्न मात्रै लाउँछ। फोटो खिच्दैछु म जता पाएँ त्यतै, सबैलाई हेल्प गर्दा गर्दै वाक्क दिक्क पारिसक्यो। अब जता पनि फुलै फुल, यसरी सजावट गरेको छ कि फुलको सजावट। यो सजावटले सबैको मनलाई चाहिँ मोहित तुल्याएको छ कि। घुमेरै घुमिसकिँदैन। अब यता तलतिर म जाँदैछु चाहिँ। यहाँबाट हेर्दा चाहिँ फुलहरूको बगैँचा चाहिँ यस्तो देखिन्छ, रङ्गी चङ्गी छ। सबैजना फुलबारीभित्र नै आँटी नाटी घुसिरहेको छ, भिडियो बनाइरहेको छ। यता देख्न सक्नुहुनेछ तपाईँहरूले, हेर फुलै फुल, फुल कति छ फुल। यहाँ रङ्गी बिरङ्गी फुलले चाहिँ सबैको मनलाई प्रफुल्लित बनाइसकेको छ कि हेर्दाखेरि एकदम रमाइलो छ। अब यहाँ चाहिँ विभिन्न फुलहरूको सजावट त्यत्तिकै रमाइलो छ माथि तलसम्म। अब मलाई थाहा छैन यहाँ 90 थरीका फुलहरू पाइन्छ भनेर चाहिँ भनेको छ, अब होइन हुनसक्छ। ल यताबाट हेर्दा म अर्को भागतिर आइसकेको छु, फेरि अर्को भागतिर घुम्दैछु। अब नजिकैबाट पनि फुल निहाल्दैछु, कतिपय फुलेको छैन, कोपिला छ, अझै फुल्ने समय छ। यहाँ फेस्टिभल चलिरहेछ। अब यहाँ चाहिँ बाटो बाटो एकदम सुकुल बिछाएको रहेछ हिँड्नलाई, यस्तो मजाकोले स्वागत गरेको छ। अब बाटोहरू यसरी काठको रमाइलो तरिकाले छ, यस्तो रमाइलो। यता चाहिँ अलिक फुलहरू फुलेको छैन, कोपिलै रहेछ। अझै यो ढकमक्क फुल्दा चाहिँ धेरै रमाइलो हुने रहेछ। तलतिर मान्छेहरू यसरी बसेर खाजाहरू खाइराखेको छ। अहिले चाहिँ मौसम अघिभन्दा अघि हल्का घाम लागेको थिएन, अहिले हल्का घाम लागेपछि यो ठाउँलाई अलिक रमाइलो देखिराखेको छ। यता चाहिँ अलिक राम्ररी फुलेको रहेछ। यो फुललाई म नजिकबाट जुम गरेर निकाल्दैछु। यता चाहिँ फुल्नै बाँकी रहेछ, अझै फुल्न कोपिलाहरू रहेछ। यहाँ चाहिँ मान्छेहरू धेरैजना फोटो खिचेर एकदम भिडभाड देखिन्छ, फोटै फोटो खिच्ने मात्रै भिडभाड देखिन्छ। ल यति राम्रो ठाउँहरू छ, फुलै फुल छ, जता पनि फुलै फुल छ, सबैजना भिडभाड लागेर फोटो खिच। ल यहाँतिर चाहिँ झन् कि काठै काठको बाटो रहेछ, जता पनि काठै काठ छ। यो काठै काठको बिचको दायाँ बायाँ पनि सबै फुलै फुल छ। यहाँ मान्छेहरू धेरै छ, म अगाडि बढ्छु, बाटै भेटेन है। ल है, अब म चाहिँ यो फुलबारीबाट बाहिर निस्किने कोसिस गर्दैछु। मान्छेहरू भिडभाड छ त खासै खासै निस्कनलाई गाह्रो भइरहेको छ, बाटोभरि फोटो खिचिराखेको छ। अब ठाउँहरू यस्तै छ, सबै रमाइलो छ। म यतिखेर फुलबारीको साइडमा निस्किसकेको छु। यहाँ धेरै भिडभाड भएको हुनाले गर्दाखेरि भित्र बस्न सकिनँ। हल्का हल्का अहिले चाहिँ गर्मी पनि भइराखेको छ। अब फुलहरू यसरी ढकमक्क फुलेको छ, कसै कोपिला राख्दैछ। ए माथि माथिसम्म पहाड यस्तो छ, पहाडको डाँडासम्म। यतिखेर म यहाँबाट चाहिँ भिडियो कैद गरिराखेको छु। यता तल मान्छेहरू आराम गरिराखेको छ। यता चाहिँ स्टेज पनि रहेछ, के को लागि स्टेज तयार पारेको। अब यता माथि ड्रोन उडाइराखेको छ। धेरै रमाइलो छ। अहिले चाहिँ घाम पनि हल्का लागेको छ, अघि चाहिँ घाम लागेको थिएन, चिसो थियो। अहिले चाहिँ एकदम घाम चाहिँ नर्मल लागेको छ। हिँडडुल गर्नलाई एकदम सही छ, पर्फेक्ट छ। यता फेरि सानो गल्लीको बाटो भएर बाटो रहेछ फुलको बिचमा, फुलबारीको बिचमा। यहाँ फोटो खिच्दैछन्।
जता पनि मान्छेले फोटै फोटो खिचेर मलाई भिडियो बनाउनेको अप्ठ्यारो पारे त। हैट, अब अलिकति यता चढिहालौँ त गएपछि। यता चाहिँ लाइटहरू रहेछ, राति चाहिँ यो बलेर ढकमक्क कस्तो रमाइलो देखिन्छ होला जस्तो लाग्यो।
그렇지, 또 높게 해가지고.
ल यतिखेर यहाँ माथितिर मान्छेहरू यसरी नै भिडभाड लागेर फोटो खिचिराखेका छन्। यहाँको दृश्य चाहिँ एकदम राम्रो छ। यता पनि पानी, यहाँ चाहिँ खोला बगिराखेको रहेछ, सानो पानी, नेचुरल खोला चाहिँ होइन, यो चाहिँ छिनछिनमा खोल्ने गर्छ जस्तो लाग्यो। यो यता पनि यता भएर यता तल गएको छ, तल गएर तल झर्नामा चाहिँ परिणत भएको छ यो चाहिँ। ए यस्तो छ अवस्था यहाँको। यो चाहिँ नेचुरल चाहिँ होइन, यो चाहिँ अब छिनछिनमा खुल्छ, छिनछिनमा बन्द गर्छ। अनि यहाँ तल चाहिँ झर्ना छ, झर्नामा चाहिँ यहाँ तल झर्ना छ। अब म झर्ना देखाउनु जाँदैछु केही समय पछाडि चाहिँ। ल अब चाहिँ म यहाँबाट आउट हुँदैछु। अब कोठा टाढो छ, म धेरै लामो यात्रा तय गरेर यहाँसम्म आइपुगेको छु। फुलबारीहरू यस्तै छ। अलिकति पहाडको बाटोमा यात्रा गर्दा अलिक सास बढे जस्तो पो भयो त। अहिले चाहिँ घाम लागिसकेको छ, अघि चाहिँ घाम लागेको थिएन। अहिले चाहिँ अलिकति ठाउँ पनि सुन्दर देखिराखेको छ। ल अब म बाहिर लगभग लगभग निस्किसकेँ। आजको घुमघाम चाहिँ एकदम रमाइलो भयो। ल अघि माथिबाट झर्दै गरेको पानी चाहिँ यहाँ आएर झर्ना भएको छ है। यहाँ मान्छेहरू यो झर्नाको छेउमा चाहिँ धेरै भिडभाड रहेछ फोटो खिच्न। अब लगभग लगभग म बाहिर निस्किसकेँ। ए झर्नाहरू यस्तो छ, नेचुरल चाहिँ होइन कि यो झर्ना बनावटी हो। माथिबाट अब हेर आर्टिफिसियल हो। माथिबाट चाहिँ अघि झर्दै गरेको पानी चाहिँ यहाँ आएपछि यस्तो ढुङ्गाले यस्तो बनाएको छ। ढुङ्गाले बनाएर यस्तो पर्खाल लगाइदिएपछि झर्ना जस्तै देखिने भएको छ। आज म यो फुलै फुलको संसारबाट बिदा लिँदैछु। भिडियो हेरिदिनु होला। Okay, bye bye.